This man, what is this? It's nothing inside. Wow. What is this actually? Not good today. A little bit cloudy and it's really good for walking. जे पनि पाइन्छ क्या होम प्लसमा चाहिँ। नपाइने चिज के छ होला, तर म चाहिँ होम प्लसमा खासै जाँदिनँ, त्यही भएर मलाई मतलबै छैन। यार आमामामामा, कति बेला खुल्छ यो बाटो, कति बेला खुल्छ, जानुपर्छ मजाले घुमेर आउनुपर्छ। आज कहाँ जाने होला यार, मौसम त एकदम सुहाना छ के, शीतलो शीतलो आनन्दको छ। जाने चाहिँ कहाँ? के भएछ यहाँ? क्या रहर लाग्छ यार, बाइकहरू देख्दा नि कस्तो चलाउने रहर के, चलाइदिइहालौँ जस्तो हुन्छ। कहिले होला हौ मैले बाइक चलाउने, बाइक चलाएर हिँड्ने डुल्ने घुम्ने कहिले हो म? हिँड्ने हो क्या मजाले चिल पारामा हिँड्दै होइन, के गर्ने, हिँड्न नि पर्छ कहिलेकाहीँ मजाले। एकदम धुम्म परेको मौसम छ, मजाले घरमा गएर रेस्ट गरिन्छ अब आनन्दले होइन। बाहिर एकछिन यसो हावा खान आएको, डुलियो हेरियो घुमियो इन्जोय गरियो। अब चाहिँ छोरो लाग्छ रुमतिर, ब्याक टु the room. यो चाहिँ कस्तो दामी बनाएको के, यो त अब यही भइहाल्यो होइन, साइकल लेन यता, यता फुटपाथ अनि यता हाइवे। यो चाहिँ हाइवे हो के, एक्सप्रेस वे हो। कतिवटा छ? 1 2 3 4, 1 2 3 4 5, 10 लेनको बाटो हो यो, 10 लेनको थोरै मोरैको बाटो हो यो मायाकाडक। 10 लेनको बाटोको छेउमा हिँड्दाखेरि गुहाँ गुँ गर्दाखेरि दिमाग ह्याङ हुँदैन। त्यही माथि यति बेला चाहिँ यो झ्याउकिरी यति कराउँदो रहेछ महाकाडक, मैले सोचेको पनि थिएन यति धेरै झ्याउकिरीहरू कोरियामा छ भनेर क्या। झ्याउकिरीको देश भनिदिन्छु म कोरियालाई। कति हो कति, पुरा कोरियाभरि नै झ्याउकिरी छ क्या, झ्याउ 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 गर्छ यार। यहाँ पनि छ, यही हो कराउने, हो यही हो कराएको, देखेछ कि नै? यो चाहिँ अझ यो पुत्ला रहेछ, यो चाहिँ वयस्क भयो के, मतलब त्यहाँबाट निस्केर अनि अर्कै भइसक्यो क्या। अनि कहाँ लुकेर करायो थाहै हुँदैन। अनि एउटा दुइटा रुखमा चाहिँ टाँसेर बस्या हुन्छ क्या त्यो। I never thought that यस्तो पनि हुन्छ होला भनेर के, तर हुँदो रहेछ। कति धेरै कराएको हो के, ए आमा, साँच्चै म त कहिलेकाहीँ त हेल हो कि क्या हो जस्तो पनि लाग्छ हो। ओ my God, गर्मीमा चाहिँ ठिक छैन के त्यो। अर्को के अरे हो, यही कराएको हो के यो झ्याउकिरी होइन, कस्तो छ हेर न। घाँस काट्ने कार्यक्रम भइरहेको रहेछ यार यहाँ त, यसरी पो सरसफाइ गर्दो रहेछ त। वाउ, पुरै घाँस काटिरहेको रहेछ सेफ्टीको लागि। यस्तो हावासावा सफा गरेर दामी बनाइरहेको रहेछ, लभली। यस्तो सरसफाइ गर्छ र पो सफा देखिन्छ त। कहिले हो हामी पनि सरसफाइ गर्नु पर्यो हौ। छिन्छ। बुढीहरूको गफ चलिरहेछ त्यहाँ। यहाँ चाहिँ यो बुढी माउले होटक बन्द गरेको रहेछ। बबल होटक, बबुल होटेक। हाम्रो पार्क मजाको है, बच्चा बच्ची खेल्ने पार्क हो क्या, पहाड चढ्ने सिकाउने होइन। टक्क आमा गद्दा पो हुँदो रहेछ त यो त, यस्तोमा खेल्ने पुरै छ क्या यहाँ। ऊ त्यहाँबाट चढेर यसरी झरेर चिप्लेटी गरेर के गर्न मन छ सब गर्न मिल्यो क्या। यहाँबाट यसरी फुत्त छिरेर फुटुटुटुटुटुटुटु आयो भइहाल्यो। अनि सुविधा के सुविधा, जनताको पैसा चाहिँ जनतालाई नै रिटर्न गर्ने गरेर चाहिँ गरेको देख्दा चाहिँ मलाई बवाल लाग्छ कहिलेकाहीँ है। के गर्ने अब, हाम्रो नि त्यस्तै भइदिए, हाम्रो नि यस्तै मजाको पार्क भइदिए कति मजा हुन्थ्यो आनन्दको होइन। हेर त यहाँ, अब यहाँ पिङ खेल्छु भने पनि पाइनँ मैले पनि पैसा तिरेको त, पिङ हानिदिन्छु अब एकछिन। ओ दसैँ आयो, दसैँ आयो। हेर्दैछ मलाई। पैसा तिरेको त मैले नि, तिरेपछि त खेल्न पाउनु पर्यो नि। आमा, कस्तो मजा आयो यार। ए दामी मजा आयो यार, लास्ट मजा आयो। What is this? ओइ, दामी हुँदो रहेछ त यार, पैसै टाइपको पो हुँदो रहेछ त। आमामा, यस्तो यस्तो चिज पनि छ। यो दामी लाग्यो, बाउन्सी टाइपको कि। अब यहाँ चाहिँ फेरि उल्टो हिँड्ने रे के, यो थुइरो खत्की रे। ल है, म उल्टो हिँड्छु है। पछाडिबाट हिँड्ने रे के यो ठाउँमा चाहिँ। यो पार्क त गजबको रहेछ यार। कति अगाडि मात्रै हिँड्नु, पछाडि नि हिँडौँ न कहिले जिन्दगीमा। यसरी हिँड्ने रे क्या यो ठाउँमा, थाहा थिएन मलाई त यो त। वाह, यसरी हिँड्ने रे। I did it finally है त, फाइनल्ली मैले गरेँ। ल, यस्तो राम्रो छ पार्कहरू। अब यिनीहरूले झ्याउकिरी समातिरहेको छ क्या, झ्याउकिरी समातिरह कोरियनहरूले। म त अब चाहिँ मन पर्दैन। कस्तो राम्रो फुल छ यार यति बेला यो सिजनमा। वाउ, आकाश हेर न आकाश, कस्तो आनन्दको पार्क छैन त यो झ्याउकिरीले गर्दा। तर यसलाई चाहिँ इग्नोर गर्न सक्यो र यहाँको चाहिँ नेचरको भाइब्सलाई चाहिँ हुन्छ नि एकदम फिल गर्न सक्यो भने चाहिँ यस्तो बवाल मिठो फिलिङ्स आउँछ नि त्यो। अब हामी त अब म्यानुमा आएकोहरू भयो होइन, हाम्रो अब म्यानुफ्याक्चरिङमा आएकोहरूको चाहिँ कस्तो हुन्छ भने एकदम मेसिनसँग एकोहोरो काम गरिरहेको हुन्छ नि त मान्छे। जब यस्तो ठाउँमा आउँछ नि उसलाई चाहिँ एकदम पिसफुल लाग्छ क्या यो ठाउँहरू चाहिँ, अनि आनन्द पनि लाग्छ। अब यी चराहरू फेरि भाग्दैनन्, डराउँदैनन्, त्यहीँ बसिदिन्छन्। गर्मी भयो होला है यिनीहरू। पानी खाने ठाउँ पनि मजाको छ, खासै फरकै पर्दैन यिनीहरूलाई। चट्टले ठाउँ ठाउँमा पानीको व्यवस्था छ, त्यो चाहिँ राम्रो लाग्छ है मलाई। त्यही हो। र त गर्मीले चाहिँ पाकेँ हो म। अब कोठामा गएर मजाले बस्छु। अनि अब भोलितिर चाहिँ हामी अब मेरो क्याक्स आउँदैछ। कताबाट हेङसान नाम्दो हो कि कहाँबाट क्याक्स आउँदैछ, त्यहाँबाट चाहिँ फेरि अनि कता जाने हुन्छ कुरा। विथ ट्रिज कस्तो बवाल देखिन्छ नि होइन, हो कि नै? यस्तो छ है केटाकेटी हो, के गर्ने, अल्छी लाग्छ, गर्मी छ तर नि बाल छैन हिँड्न भनेपछि कति मनपर्ने हो। हिँडेपछि देखिन्छ क्या, जे चिज पनि हिँडेपछि देखिने हो क्या, नहिँडी केही देखिन्छ? हिँडेपछि देखिन्छ संसार, हिँडेपछि देखिन्छ संसार, पछि नै देखिन्छ क्या संसार। कस्तो छ, Such a lovely place. Wow. पावरहरूलाई हेर होइन, यहाँ वाटर फाउन्टेन गरिदिएको हेर, यस्तो दामी देखियो होला अझ। के गर्ने, गएर गरेको छैन। त्यो गर्मीले चाहिँ बोल्ने इनर्जी नै आएको छैन क्या मलाई, त्यस्तो भइरहेको। त्यस्तो दामी एरिया त भाइब्स चाहिँ दिने खाले छ है, कस्तो दामी कलर देखेको यार।
दामी कलर देखिरहेको छ त, लभली कलर। कस्तो बुढी आमा भरि काम गर्ने के कोरियामा के यार, देख्दै कस्तो के भएको छ। हाम्रो घरतिर बुढी आमाहरू त काम गर्दैन नि, अझ गार्नु सकिँदैन भन्छ। कार अफिसमा आएर, कार काम कम्पनीमा आएर काम गरिरहेछ कि। को वर्क कल्चर हो यो? ठिक्क के लिमिटै छैन के, नगरी काम पुग्दैन खाना भने जस्तो। के गर्नु धनले, काम पनि गर्नु पर्यो तर लिमिटले भन्ने नै छैन। यिनीहरू त जति सक्दो गरेको गरे गर्ने रे क्या, पिस नै हुँदैन नि त त्यसरी। अब सबैको आफ्नो आफ्नो सोच हो, मलाई त्यस्तो लाग्छ, अब अरूलाई कस्तो लाग्छ के थाहा हुन्छ। अरूको सोचमा अरू नै पर्छ, म पर्दिनँ। That's why I don't care. यहाँबाट चाहिँ म सर र मेरो रुम जाने बाटो हो। अब म चाहिँ भोक लागिरह लास्टै, खाना खान जानुपर्छ। अब मजाले खाना खाने अनि रेस्ट गर्ने। आज चाहिँ बाहिर ननिस्किने, थाकियो बाहिर निस्क्यो कि पसिना बग्या बग्यै गऱ्यो क्या, धेरै म्याक्सिमम् पसिना बग्यो, एकदम हिल हुनु पऱ्यो। चट्ट कोठामा गएर आनन्दले सुतिन्छ। त्यस पछाडि भोलि चाहिँ अनि लागिन्छ। सररररर। हामी यहाँ लिएर जाऊँ क्या हो, बाटोमा भेटेको उठाएर लिएर जानुहुन्थ्यो, तर अलि टाढा भयो क्या, मेरो रुमबाट चाहिँ अलि टाढा छ, नत्र म लिएर गइदिन्थेँ। यस्तो मजा आइरहेछ नि, पसिना तप तप चुहिरहेछ। म यसरी फर्स्ट टाइम होला this year के म यसरी चाहिँ गर्मीमा चाहिँ यसरी हिँडेको चाहिँ फर्स्ट टाइम हो कि, आफ्टर 3 इयर्स लगभग। मेरो लास्ट इयर हो, I will enjoy it के, मलाई मतलबै छैन। चिल पारामा घुम्ने हो अब। संसार कोरियाको चाहिँ प्रत्येक गल्ली गल्ली चाहिँ घुमेर भ्याइदिने हो क्या चट्टले। आम्मा, यो सिक्ताङमा धेरै पछि आयो, कस्तो राम्रो फुल फुलेको। आहा, यो बोक्सी फुल भयो नि कस्तो राम्रो देखेको। हाम्रोतिर त यसलाई बोक्सी फुल भन्छ। कस्तो सजाएर राखेको यार, वाउ, दामी मन पर्यो है, दामी मन पर्यो है फुल चाहिँ। हेर यस्तो बाक्लो के राम्रो देखिरहेको छ यार। वाउ, गर्मी पो भयो त यार। यो रेस्टुरेन्टमा खाना खाइन्छ यसै हो। खानाहरू खाना यस्तो छ, के भएको रहेछ यहाँ आम्मा, रुखलाई दामी देखेको है। ल खाना खान्छु म चाहिँ है। खाना खाएर चाहिँ अब चट्टले रेस्ट गरिन्छ। मलाई चाहिँ कोरियाको यो छ नि, यो एकदम मिठो लाग्छ क्या, तक लास्ट मिठो हुन्छ। भित्रपट्टि यस्तो यस्तो हुन्छ, एकदम मिठो हुन्छ है यो चाहिँ। दामी छ दामी। 아니, 작은 거 있어요? ए, बुढी माउले चाहिँ आलु दिनुभएछ, आलु खाने रे मैले। हो, 감사합니다। आमाले मलाई आलु दिन् यार, भात खाएपछि फेरि यो आलु दिन्, आलुलाई आलु दिन्। तर मिठो छ आलु। त्यो आगो लाग्छ नि मेरो नि पहिलाको कम्पनीमा त्यसरी नै आगो लगाएर वर्षौँ भयो त, यो त बिमा पाएन क्या। यो चाहिँ के रहेछ? कसैको घरै हो कि गाडी हो कि? गाडी पनि छ, बस्नु मिल्ने ठाउँ पनि हो क्या। के के हुन्छ हुन्छ कोरियामा यार, जे हुन्छ कोरियामै हुन्छ। हुने चिज पनि यहीँ हुन्छ, नहुने चिज पनि यहीँ हुन्छ क्या। आमैलाई धन्यवाद, आलु खुवाउनु भयो, मिठो रहेछ। खाँदा खाँदै यहाँ आइसकेमा। ओइ सबैले कुतारे यार। राम्रो रहेछ यार, कस्तो डेन्जर कुतारे यार। खैर कोही बात नै। ल मेरो अब रुम पनि आउनु लाग्यो फाइनल्ली। ल म चाहिँ लागेको है, बाई बाई।